भाइचारा र समृद्धिहरू विकास गर्न सक्छौँ भन्ने एउटा मूल उद्देश्यका साथ उहाँहरूले जसरी आयोजना गर्नुभएको छ, यसको लागि फेरि पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु र आगामी दिनहरूमा उहाँहरूले यो खेलकुद आयोजनालाई निरन्तरता दिनु नै हुनेछ भन्ने पनि म विश्वास लिन चाहन्छु। माईजोगमाई गाउँपालिकाको तर्फबाट हामीले खेलकुदलाई चाहिँ अत्यन्तै माथिल्लो स्तरमा राखेर हामीले चाहिँ एकदमै चाहिँ प्राथमिकतामा राखेर चाहिँ हामीले खेलकुदलाई विभिन्न खेलकुद आयोजनाहरू गर्दै आइरहेका छौँ। त्यस्तै र साथसाथै विभिन्न क्लबहरूले चाहिँ खेलकुद आयोजना गरेको खेलकुद आयोजनाहरूमा पनि हामीले केही आर्थिक सहयोगहरू पनि उपलब्ध गराउँदै आइरहेको तपाईँहरू सम्पूर्णलाई अवगतै छ। र यसै देवान के अरे यो खलङ्गा फुटबल क्लबले आयोजना गरेको यो खेलकुद प्रतियोगितामा पनि हामीले गाउँपालिकाको तर्फबाट तपाईँहरूले कागजात मिलाएर आएको खण्डमा केही न केही आर्थिक सहयोग उपलब्ध गराउने पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र जसरी आज यो फाइनल खेलमा चाहिँ दुवै टोली आज फाइनल खेलमा प्रतिस्पर्धा गर्दै हुनुहुन्छ, उहाँहरूलाई पनि एकदमै राम्रो खेल कौशलता देखाएर चाहिँ सबैको मन मस्तिष्कमा बस्न सफल हुनुहोला, एकदमै राम्रो उपल्लो स्तरको खेल देखाउनुहोला र जितको पनि अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु। र यो नेपाल ज्योति माध्यमिक विद्यालयको खेल मैदान हामीले यो भर्खरै मात्र गाउँपालिकाको तर्फबाट 9A साइडको चाहिँ खेल खेलाउनको लागि चाहिँ एकदमै लायकको एकदमै चाहिँ यो 9A साइडको चाहिँ खेलकुदहरू फुटबल प्रतियोगिता गराउन एकदमै लायकको खेल मैदान हामीले निर्माण गरिसकेका छौँ। र आगामी दिनहरूमा मलाई आशा छ माईजोगमाई गाउँपालिकाको तर्फबाट हामी छलफलमै छौँ। माईजोगमाई गाउँपालिकाको तर्फबाट चाहिँ आयोजना हुने विभिन्न खेलकुदहरू जस्तै महिला खेलकुद छ, वडा स्तरीय फुटबल, पुरुष फुटबल प्रतियोगिता लगायत अध्यक्ष कप जस्ता खेलकुद प्रतियोगिताहरू छन्। ती खेलकुद प्रतियोगिताहरू हामीले नेपाल ज्योति माध्यमिक विद्यालयको यो खेल मैदानमा गराउन सक्षम छौँ भन्ने पनि उहाँहरूलाई यस विषयमा पनि हामी छलफल गरिरहेका छौँ र आशा छ यस वर्ष गाउँपालिका स्तरीय केही न केही खेलकुद प्रतियोगिताहरू यहाँ हामीले चाहिँ आयोजना गर्न सक्नेछौँ। र यसै क्रममा आज हामीले माईजोगमाई गाउँपालिका 4 नम्बर वडाको चाहिँ बृहत सम्पूर्ण आम जनसमुदायहरूको चाहिँ अनुरोधमा चाहिँ हामीले केही हस्ताक्षर सङ्कलन गरेर चाहिँ आगामी आउँदै गरेको यो अध्यक्ष कप फुटबल प्रतियोगिता चाहिँ हामी यो नामसालिङ माईजोगमाई 4 को यो नेपाल ज्योति माविको खेल मैदानमा गराउनुपर्छ भन्ने तरिकाले उहाँहरूले स्वतःस्फूर्त ढङ्गबाट चाहिँ हस्ताक्षर सङ्कलन गरेर चाहिँ आज वडाको तर्फबाट सिफारिस साथ गाउँपालिकाको अध्यक्ष उपाध्यक्षज्यूलाई चाहिँ यो मागपत्र हस्तान्तरण गर्ने कार्यक्रम पनि रहेको हुँदा यो मागपत्र चाहिँ म वाचन गर्दै अध्यक्ष र उपाध्यक्षज्यूलाई चाहिँ संयुक्त रूपमा चाहिँ ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। यो मागपत्रको चाहिँ मा लेखिएको कुराहरू म तपाईँहरूलाई वाचन गर्ने अनुमति चाहन्छु। श्रीमान अध्यक्षज्यू, माईजोगमाई गाउँपालिका कार्यालय नयाँ बजार इलाम। प्रस्तुत विषयमा माईजोगमाई गाउँपालिकामा प्रत्येक वर्ष अध्यक्ष कप लगायत अन्य विभिन्न चाहिँ खेलकुद प्रतियोगिताहरू सञ्चालन हुँदै आएको र यस वर्ष पनि सञ्चालन हुने उक्त प्रतियोगिताहरू माईजोगमाई गाउँपालिका 4 नम्बर वडामा सञ्चालन गर्नका लागि स्थानीय जनसमुदायहरूको माग र माग अनुसार नेपाल ज्योति माध्यमिक विद्यालयको खेल मैदान हालसालै गाउँपालिकाले स्तरोन्नति उन्नति गरी 9A साइडको फुटबल प्रतियोगिता साथै अन्य विविध खेलकुद प्रतियोगिताहरू सम्पन्न गर्नको निमित्त चाहिँ उपयुक्त भएकोले उक्त कार्यक्रमहरू चाहिँ नेपाल ज्योति माध्यमिक विद्यालयको खेल मैदानमा चाहिँ सञ्चालन गर्नको निमित्त चाहिँ व्यवस्था गरिदिनु हुनको लागि सादर अनुरोध गर्दछु। अध्यक्ष वार्ड अध्यक्ष दुरन देवान, माईजोगमाई गाउँपालिका 4 नम्बर वार्ड अध्यक्ष। र यो मागपत्र संयुक्त रूपमा लिइदिनु हुनको लागि म गाउँपालिकाको अध्यक्ष र उपाध्यक्षलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
हालसालै हुन गइरहेको यो राष्ट्रपति रनिङ सिल्ड जिल्ला स्तरीय छनौट प्रतियोगिताको लागि पनि विद्यार्थीहरू जो जो सेलेक्सनमा हुनुभयो उहाँ विद्यार्थीहरूको लागि चाहिँ माईजोगमाई गाउँपालिकाले चाहिँ जिल्लामा नै अन्य पालिकाहरूले चाहिँ कुनै पनि पालिकाले यस्तो व्यवस्था गरेको छैन। हामीले जिल्लामा नै पहिलो पटक चाहिँ जो जो विद्यार्थीहरू चाहिँ राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको जिल्ला स्तरीय छनौट प्रतियोगिता खेल्न जाँदै हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले छनौट भए लगत्तै चाहिँ उहाँहरूलाई चाहिँ हामीले चाहिँ उहाँहरूको खेल कौशलतालाई चाहिँ अझ निखार्नको निमित्त उहाँहरूले चाहिँ जिल्लामा पनि माईजोगमाई गाउँपालिकाको तर्फबाट चाहिँ उहाँहरूले केही न केही पदकहरू चाहिँ लिएर आउनुहुने नै छ भन्ने आशासहित उहाँहरूलाई चाहिँ हामीले यो क्लोज क्याम्पको पनि हामीले व्यवस्था गरेका छौँ र यो क्लोज क्याम्पको पनि आजै उद्घाटन भएको छ। आशा छ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले यो एउटा राम्रो अवसरको चाहिँ एकदमै धेरै लाभ उठाउनुहुनेछ भन्ने कुरा राख्दै आजको यो देवान के अरे यो खलङ्गा फुटबल क्लबद्वारा आयोजित यस खलङ्गा गोल्ड कप 2081 को सभ्य तथा भव्य ढङ्गबाट सफलताको शुभकामना व्यक्त गर्दै मेरो छोटो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद। जय खेलकुद।